रहेछ। च्याउ नजिकबाट देखा च्याउ। अब यसको झोल बनाइदिनु पर्छ। सो देख्न सक्नुहुन्छ मन्टा। मेरो भात फेरि यसरी पाक्छ कि, यसरी भात पाक्छ कि आज। सो रेडी भयो मेरो सब्जी। अब म खनाइदिन्छु यो सब्जीलाई। यति छ। हेलो साथीहरू, सो आज खाना बनाउने बेला भइसक्यो। अब खाना त भात हुन्छ, दाल हुन्छ, सब्जी के पकाउने भनेपछि सब्जी चाहिँ यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ कुन्द्रुक। के हेरेको छ सिला? सो आज कति निस्किन्छ कुन्द्रुकको सब्जी रहेछ, एक छाक निस्किन्छ जस्तो। तँलाई मनपर्छ के?
ठिकै लाग्छ।
लाग्छ। सो देख्न सक्नुहुन्छ कुन्द्रुक
जो जसलाई मनपर्छ त्यसले कमेन्ट गर्नु होला।
मेरो फेरि फेभरेट हो नि त। अनि अस्ति न अस्ति कति धेरै धेरै निस्किन्थ्यो, अनि यति निस्किन्थ्यो कि काट्दा काट्दै आधी आधी पाकेको फाल्न पर्थ्यो, अनि आधी राम्रो हुन्थ्यो। अब अहिले त चिसो चिसो हुनलाई पाक्दैन, कता कता यसरी हेर्न पर्छ यसरी गरेर। मेरो छोरो आएन नि फिल्डमा गयो है।
कहाँ गएको त?
अब कसरी टिपाउँ अब यता? यति त टिपेँ, यति गाइज यसरी कत्ला कत्ला देखेको मैले अब यस्तो गरेँ होइन। अनि यस्तो गरेर यहाँ बाँधिदिएको यहाँ झर्न पर्छ यार, कसरी
आउनु, म चढ्छु, आउनु यता आउनु, म चढ्छु क्या, म चढ्छु, आउनु।
चढेर फेरि लोटिस भने त गइस।
ए बरै यस्तामा लोट्टे हो नि त। ल कस्ता कस्तामा चढेर लोट्टे होइन जाबा।
ए हो र,
अनि
फेरि लोटिस भने फेरि हे मेरो छोरीले लुडाइदिए भन्ला नि के।
भन्दैन थाइ, यति खुट्टो सुट्टो केही भएको छैन।
म लोटौँ एकचोटि
मैले एउटा गुन्द्रुक देखेको, हेर्नुहोस् का
कुन्द्रुक साथीहरू। अनि कहाँ कहाँ छ यता हेर्दा के के यता यताबाट देखिने, तलबाट देखिने कि नै, माथिबाट टिपेको सबै त्यहाँ रहेछ एउटा।
देखिनु भएको।
अब ले पकार, ले पकार, जम्मै यति भयो यार। अब झरौँ कसरी? त्यहाँनिर एउटा देखेको यहाँ
यहाँ आउनु त, यहाँ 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 यतापट्टि आउनु। ऊ यहाँ माथि हेर्नु त,
यिनीहरू
उ के यो माथि।
ए ए रहेछ दुई दुईवटा। अरू सानो सानो हुन् कि, त्यही भएर सानो टिपेको मैले, ठुल्ठुलो टिपेको साथीहरू यति निस्क्यो। अघि कति धेरै देखिरहेको थियो। ल भयो यति। आइज केटी, कुखुरा उठाउनै सकेन, बन्द गर। के भन्छ यसलाई, कुन्द्रुक टिपिरहेको थिएँ। अनि भान्सामा गएपछि त अर्को सब्जी पनि रहेछ। च्याउ नजिकबाट देखा च्याउ। अब यसको झोल बनाइदिनु पर्छ। सो देख्न सक्नुहुन्छ मन्टा, त्यति ठुला त छैन मन्टा, यस्तो छ। धोइदिउँ मिची मिची होइन। च्याउको सब्जी यो त्यसो भए च्याउको झोल बनाइदिनु पर्यो, कुन्द्रुक नबनाउनु क्या हो यार, होइन? च्याउ पनि यति हो, झोल पुगिन्छ मजाले, झोल पुगिन्छ। यसैको झोल बनाइदिन्छु म।
पुग्छ नि, पुग्छ नि।
झोल बनाइदिन्छु र। बेम्टी साथीहरू हाम्रो बेम्टी यति छ। बेम्टी आज भर्खर म यो झोल पकाउँछु यहाँ अलि नजिक। यो बेम्टीको सब्जी पकाउँछु मैले। अनि मेरोमा एकजनाको कमेन्ट आएको थियो, किनकि बेम्टीको झोल यो च्याउको झोल बनाउँदाखेरि चाहिँ चामलको पिठो हाल्नुपर्छ। अनि एकजनाले सेतो सेतो के हालेको भन्नुभयो। सो म तपाईँलाई देखाउँछु आज यो भिडियो हेरेपछि होइन के हाल्छौँ भनेर। ल, हाम्रो थारूहरूमा प्रायः जस्तो चामलको पिठो पिसाएर राखिन्छ। केहीको झोल मासु बाहेक अरू केहीको झोल बन्यो भने चामलको पिठो हालेपछि लेदो लेदो ग्रेभी ग्रेभी हुन्छ नि त। त्यही भएर हामीले चामलको पिठो हाल्छौँ अनि हामीले यो च्याउमा पनि हाल्छौँ। सो मैले बनाएपछि देखाइहाल्छु नि त मेरो घरमा आज के के पाक्छ भनेर। ल
ल।
बन्द गर।
एकजना हाम्रो घरको पछाडिको अङ्कल आउनुभयो विदेशदेखि होइन। सो पाउर नजिक गरेर देखा त, यो चाहिँ पाउर हो होइन। यो के भन्छ यसलाई?
खजुर।
खजुरहरू देख्न सक्नुहुन्छ। खाइदिउँ खजुर, चक्लेट दामी छ ल।
ल ए बा, खजुर त डेन्जरै आइछ नि।
अब राख्छु ल।
ल
यो चाहिँ मेरो खाना पाकिरहेको छ। भात बसालेँ मैले। आगो फेरि खतरा बाल्छु नि त मैले। हाम्रो यो चाहिँ आगोमा पकाइन्छ प्रायः जसो होइन, धेरै जसो। ए टेढो भयो, पकड त, सिधा गरौँ। मेरो यो टेढो भयो के। आगो फेरि मलाई यस्तै धेरै हालेर बोलेको मनपर्छ। सो म यो सब्जी केलाउँछु अब। ल बन्द गर, आऊ बाहिर। आज यही च्याउको सब्जी खाने हो। यसरी भाँचेर झोल बनाइदिन्छु। के बनाउने रे?
च्याउको झोल। आज हाम्रो घरमा के पाक्छ? मासु
हो के को
कुखुराको।
काटेको
काटेको होइन, ल्याउनु जानुभयो ठुलो मम्मी आउनु थाल्नु भयो काठमाडौँदेखि।
हो? त्यसो भए त रमाइलो हुन्छ आज, पार्टी हुन्छ।
के रमाइलो नि।
बेम्टीको झोल कसरी बनाउँछु यो अलिकति यत्रो मन्टा हुँदा मजा आउँछ खान।
कसले ल्याएको यो?
यो बाजेले भैँसी चढाउनु जाँदा भेटाउनु भएको। ल भयो। यो चाहिँ मेरो च्याउको सब्जी। मसला आगोमा ए थोरै छ नि त, त्यही भएर आगोमा बनाउनु लाग्यो। मसला भुटिसकेर यसरी के हाल्ने रे? यो पकड त केटी, यसरी च्याउ हाल्ने, झोल बनाउने हो नि त। थोरै बनाउँछु झोल, धेरै बनाउनु। मम्मीहरू खोइ आउनुहुन्छ कि आउनुहुन्न आज? मेरो च्याउको सब्जी देख्न सक्नुहुन्छ। ला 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 ला। रुख भ्लग बनाउँदा म्युजिक हाल्नु खोज्छ त्यही भएर। मेरो भात फेरि यसरी पाक्छ कि, यसरी भात पाक्छ कि आगो पुरा डनडन्ती नजरिया। अनि यसरी पानी हाल्यो, अब यतिको हुन्छ होइन उम्लेपछि। सो म देखाउँछु यसमा के के हाल्ने भनेर।
ए उठेर स्टार्ट गर यार।
भयो। यो चाहिँ पटाका, आज केटाहरूले मलाई पटाका पड्काउन देखान्। पड्कामा है रियाक्सन कस्तो हुन्छ आफ्नै। यसरी पड्किन्छ नि। केटाकेटीले पटाका पड्काइरहेको थियो, ल्याउ पड्काइदिउँ भन्दा त हातै पोल्यो साथीहरू। सो मेरो यो चाहिँ सब्जी यसरी च्याउको सब्जी उम्लिरह। अनि यतामा फेरि मेरो चामलको पिठो छ। अनि मैले अस्ति भिडियो बनाएको थिएँ चामल हालेको, अनि एकजनाले सेतो सेतो के हालेको भनेको। सो यसरी चामलको पिठो यसरी हाल्ने चामल, त्यसपछि पानी, अनि यसरी घोल बनाउने। हाम्रो थारूहरूको प्रायः जसो घरमा हुन्छ कि केहीको झोल पाक्यो भने यसरी चामलको पिठो घोलेर, ओए पोख्यो भाइ, अनि यसरी हालिदिने च्याउ।
के सब्जी हो यो? ओ my God, च्याउ सब्जी खाने हो।
यस अझ ओ my God है।
बाबु कहाँ छ?
बाबु त फिल्डतिर गयो भाइ, लिएर आउन। अहिले आउनुहुन्छ होला बा, अङ्कल नभए बाजेसँग हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ यसरी चलाउने ग्रेभी ग्रेभी। अब अलिकति उम्ल्यो भने ग्रेभी हुन्छ। सो भयो मेरो सब्जी रेडी, उम्लिरह। अनि अस्ति चाहिँ मैले यसरी चामलको पिठो अब घोले पनि भयो न, यसरी गराइदिएपछि ग्रेभी हुन्छ नि त मजाले। कति फोहोर भयो, चुलो सुलो पुस्नुपर्छ यार। भिडियो बनाउनको चक्करमै एउटा हात क्यामेरा एउटा हातले गरेपछि यस्तै हुन्छ होइन। केटाकेटी बाहिर आइसकेछन् डान्स गर्नलाई, पटाका पड्काउनलाई हाम्रो घरमा। सो देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सब्जी। ग्यास बलिरह, कति फोहोर भएको ग्यास। अब यो उम्लिरह मजाले। यसरी उम्लेपछि त भइसक्यो मेरो च्याउको सब्जी साथीहरू। सो तपाईँहरूले कसरी पकाउनुहुन्छ? हामी थारूहरू चाहिँ यसरी पकाइन्छ। यति मजाले उम्लेपछि भयो त, पाकेर रेडी भयो। थोरै थियो नि त, खाने मान्छे पनि अब तिनजना मात्रै तर्साइदिन्छन्। सो रेडी भयो मेरो सब्जी। अब म खनाइदिन्छु यो सब्जीलाई।
हाम्रो यता च्याउ यस्तै पकाइन्छ। सो देख्न सक्नुहुन्छ। अब यो यसरी खनाइदिउँ डेक्चीमा। ऊ एउटा हातले खतरै हो त नि म फेरि। वाह, रेडी भइसक्यो साथीहरू। खाना पकाएर अनि बुढो आएपछि अनि हामी यसरी बोराको घाँस बजैले घरसम्म काट्नु भएको थियो नि त, अनि हामी बुढाबुढी भएर यसरी गोठमा छोड्न जाँदैछौँ। भैँसी छ नि त होइन बुढो? यता हेर्नु न कस्तो लागिरहेको यस्तरी बुढाबुढी दिनभरि काममा जाने, साँझ बुढीसँग यसरी जाने भेट हुने, सो रमाइलो छ होइन।
मजा आइरहेछ।
सो जाँदैछौँ घाँस चर्न साथीहरू हामी। मेरो बुढोसँग के दिनभरि भेट हुँदैन, बिहान खाना खाएर निस्किन्छ 8 बजे, त्यसपछि साँझ आउने 6 बजे होइन। काममा अब काममा गइरहेको हुन्छ जतिखेर नि। अनि त्यसपछि अब साँझ आएपछि बुढीसँग फेरि काम गर्नु पऱ्यो। त्यही भएर यसरी भारी बोकेर कहाँ जाँदैछौँ?
आफ्नो साम्राज्यमा, मेरो साम्राज्य खडा छ त्यहाँ।
साम्राज्य हाम्रो त्यहाँ भैँसहरू छन्, हाम्रो त्यहाँ छ छुट्टै महल
आँखामा आयो।
हो र। हामी हाम्रो गोठमा आइसक्यौँ। अनि यसरी दिनभरि काम गरेर आएपछि साँझ पनि आफ्नो कहाँ रे साम्राज्य रे खोलौँ, माथिदेखि चाहिँ खोल्नुपर्छ ल, यसरी आउनुपर्छ ल आऊ।
ओभर टाइम गरेको के यो ओभर टाइम गरेको के
सो हाम्रो महल त्यहाँ हाम्रो कति लाख छन् यार, 2 3 4 5 लाख छन् त्यहाँ।
तैँले फल्ने अब यहाँ।
घाँस राखिदिने अलि राम्रोसँग फाला भाइ। त्यहाँ बोरा गयो। सो यहाँ आऊ। अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ।
ल बस साइकलमा अब।
हाम्रो साइकल बसेर रुक न रुक न रुक न। सो मेरो बुढाले
यताबाट बस्न छेउ एमा।
यस्तरी साइकलमा बसालेर लैरहन्। कुनै बेला स्कुटीमा लान्छ, कुनै बेला ट्र्याक्टरमा लान्छ मेरो बुढाले, कुनै बेला साइकलमा, कुनै बेला हिँड्दै। सो मजा आउँछ साथीहरू। दिनभरि मेरो बुढा काममा गयो नि, साँझ चाहिँ मसँगै हुन्छ कि, खुसी लाग्छ मलाई होइन। जे होस् रमाइलो छ, रमाइलो भइरहेको, सँगै बस्न पाइएछ है बुढो, हो कि नै?
हो विदेश गइयो भने सम्झिने, पानी छम्किने।
कस्तो सम्झिने पानी सम्झिने हो र। अब विदेश गए पनि त कहाँ म धेरै बस्न दिन्छु र तिमीलाई, म चाँडै बोलाइहाल्छु नि। ओके साथीहरू, हस् त धन्यवाद। आजको भ्लगमा नयाँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला। ओए मा कसम चाकमा ठुल्ठुलो उठ्ला बे।